नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। पछिल्लो समय नेपाली समाजमा यौन हिंसाका घटनाहरू निकै नै घटिरहेका छन्। यति बेला छोरी चेलीहरू आफ्नै घरका आफ्नै दाजुभाइ तथा आफ्नै बुबा आफ्नै काकाबाट समेत असुरक्षित भइरहेको भनेर हामीले समाचारहरू सुन्दै आइरहेका छौँ। यसै क्रममा आफ्नै बुबाद्वारा छोरीलाई सेक्स टोय उपहार दिएपछि काठमाडौँको एउटा उच्च घरानमा यौन हिंसाको मुद्दा चलिरहेको छ। उनी बेलायतमा काम गर्छन्। पुर्ख्यौली घर मोरङ भए पनि लामो समयदेखि काठमाडौँमै परिवार छ। विश्वविद्यालय तहको शिक्षा लिएका उनी सरकारका उच्च अधिकारी, न्यायाधीश र प्रहरी अधिकारीका समेत निकट मित्र हुन्। 65 वर्षका उनी कैलाशले छोरीलाई लामो समयदेखि यौन हिंसा गरिरहेको विषय प्रहरीमा पुगेको छ। महानगरीय अपराध महाशाखाले आफैले हुर्काएकी छोरी उप यौनजन्य हिंसा र साइबर अपराध गरेको आरोपमा कारबाही थालेसँगै उनको करतुत उदाङ्गो भएको छ। उनी भदौ 17 गतेदेखि प्रहरीको नियन्त्रणमा छन्। कैलाशले आफ्नी 38 वर्षीय छोरी प्रीतिलाई केही वर्ष अगाडिदेखि नियमित रूपमा अश्लील सन्देश पठाउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। पछिल्लो पटक बेलायतबाट फर्किँदा उनले छोरीका लागि सेक्स टोय उपहार ल्याइदिएका थिए। त्यसपछि प्रीति सहन नसकेर प्रहरीमा उजुरी गर्न पुगेकी हुन्। पीडित र पीडकबीच अति निकट पारिवारिक सम्बन्ध छ। महाशाखा प्रमुख एसएसपी शाहकुल थापा भन्छन्, हामीले अनुसन्धान पूरा गरेर कानुनी प्रक्रियाका लागि फाइल अदालत पठाएका छौँ। अनुसन्धान अधिकारीका अनुसार 65 वर्षीय कैलाशले आफ्नी छोरी प्रीतिलाई भौतिक रूपमा कुनै हानि भने पुर्याएका छैनन्, तर सन्देश पढ्दा उनी बुबा हुन् भन्न समेत लाज लाग्छ। आफैले हुर्काएकी छोरीसँग शारीरिक सम्बन्ध स्थापित गर्न उक्साउने आशयका सन्देशहरू उनले पठाएका छन्। पछिल्लो पटक ल्याएको सेक्स टोय उपहार दिएपछि त्यसको प्रयोगका विषयमा सन्देश पठाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। शारीरिक रूपमा केही नगरे पनि अश्लील सन्देश र तस्बिर पठाएर मानसिक यातना दिएको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, उनको नियत पीडक आफै विवश भएर सम्पर्क गर्न आओस् भन्ने आशयको रहेको छ। कति वर्षदेखि उनले यौन हिंसा गरेका हुन् भनेर समेत प्रहरीले यति बेला खोजी गरेको छ। यौन हरकत र गतिविधिबारे प्रीतिले कडा प्रतिवाद नगरेपछि लगातार सन्देश पठाउने र यौनजन्य हिंसालाई निरन्तरता दिने गरेको प्रहरीले निष्कर्ष निकालेको छ। हरकतको सीमा नाघेपछि घटना विवरण पीडितले आफन्तहरूलाई बताएकी रहेछिन्। महाशाखाका अधिकारी भन्छन्, उनीहरूको सल्लाह अनुसार नै प्रहरीमा जाहेरी परेको हो। धेरै समय बेलायतमा रहने कैलाशले दोस्रो विवाह गरेका छन्। दोस्रो पत्नीबाट जन्मिएकी प्रीतिसँगै उनले आमालाई घरमा भित्राएका हुन्। उनी बेलायतमा काम गर्ने भए पनि समय समय नेपाल आइरहन्थे। काठमाडौँको उच्च घरानको यो प्रकरणबारेको मुद्दा महाशाखाले सोमबार साइबर अपराध अन्तर्गत सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले केही दिनमै मुद्दा काठमाडौँ जिल्ला अदालत बुझाउनेछ। आफ्नै बुबाबाट यौन हिंसाको शिकार बनेकी प्रीतिले आफ्नो मुद्दाको सुनवाई बन्द इजलासमा हुनुपर्ने माग समेत गरेकी छिन्।